छुटे सम्झनाले अझै सास फेर्छ। प्रेम टुट्यो मान्छे छुटे सम्झनाले अझै सास फेर्छ। तिमी फर्की आउँछौ कि निर्दोष आँखाले अझै बाटो हेर्छ, अझै बाटो हेर्छ। तिमी अरू कसैको म सम्झनाको भर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। सहर एउटै छ हाम्रो तर फरक छ नगर। प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी, प्रेम नगरी।
हेर त, मैले तिम्रो लागि मिठो मासु भात लिएर आएको छु, खानुपर्छ ल।
यो के गरेको राम?
ठुलो स्वर होइन, सानो स्वर। बोल बोल बोल, तर सानो स्वरले बोल है। तिम्रो बोलीमा मिठास छ। I love it.
Ram please मलाई छोड्दे। तैँले यो हदसम्म गरास् भनेर मैले सोचेको पनि थिइनँ।
सोचेको थिएन है, मैले पनि सोचेको थिइनँ तिमीले मेरो मायालाई इग्नोर गर्छौ भनेर।
तँलाई पाप लाग्छ राम, एउटी सोझी टुरीलाई यो अवस्थामा राखेको छस्।
लाग्छ लाग्छ, मलाई पाप लाग्छ, मलाई पाप लागे लागोस्, मेरो मायालाई अस्वीकार गर्दा तिमीलाई पनि पाप लाग्छ।
मैले तँलाई माया गर्दिनँ भनेर भनिसकेँ त, कतिचोटि भन्नु?
चुप चुप चुप। तँलाई थाहा छ नि, ठुलो स्वरले बोल्यो भने मेरो हातबाट बन्दुक चल्छ। भयो, अब हामी रोमान्टिक बनाऊ। तिमीलाई थाहा छ नि, जुठो खायो भने माया बढ्छ, थाहा छ कि छैन? अब हामी माया बाँड्छौँ, तिमीले मेरो जुठो खानुपर्छ। लौ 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 लौ, खा भनेको सुनिनस्? खा खा। अघिसम्म यो खाना खल्लो थियो, तिम्रो जुठो मिसिएपछि अमृतभन्दा पनि मिठो भयो।
यस्ताले त भएन है भीम। भाइले घरमै सडाएर नि ठुलो अस्पताल लगेर उपचार गर्नु पाएको भए निको भइसक्थ्यो कि।
हो, अब यसलाई दुई पटकसम्म अस्पताल लगेको पनि हो। डाक्टरले भन्नुभएको यसलाई मनोरोग छ अरे, यस्तै बेला झन् धेरै माया गर्नुपर्छ, सम्झाउनुपर्छ, बुझाउनुपर्छ भन्नुभएको छ। खै दाइ, यसलाई त मैले सम्झाउन सकिनँ।
अब सम्झाउने बुझाउने, अब मान्दै मानेन भने दुई चार झापड लगाइदिने, लाइनमा आइहाल्छ कि।
मलाई कसैले केही गर्नु पर्दैन के? कतिपटक भन्नु मैले? Leave me alone.
भाइ तिमी किन रिसाएको? तिमीलाई आएर यहाँ कसैले कुटेको जस्तो गर्छौ त? भीम तिम्रो भएको पारा के हो?
होइन दाइ, यसलाई राम्रोसँग सम्झाउनुपर्छ, बुझाउनुपर्छ। म सम्झाउँछु नि दाइ। हेलो, हजुर हजुर, भन्नुहोस् न, के कुरा हो? हरायो? कहिलेदेखि? ल, हामीलाई त केही पनि थाहा छैन। यो सब कसरी भयो? चिन्ता नलिनुहोस् तपाईँ, हामी खोज्छौँ।
के भयो, किन आत्तिएको?
मान्छे हराएछ नि,
को हराएको? को हो?
सीता हराइछिन् नि। उहाँ सीताको बाबाले काठमाडौँदेखि फोन गर्नुभएको। अब सीताको बाबा यहाँ आउन नमिल्ने रे। अब खोज्न हामी नै जानुपर्ने भयो।
सोधखोज पनि गरौँला, हामी पनि खोजौँला, भेटिहालिन्छ नि। हामी यहाँ बसेर हुँदैन, सीतालाई खोज्न गइहालौँ। जाउँ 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 जाउँ।
ए तिमीहरूलाई आज सीता हराउँदा त्यत्रो चिन्ता, मलाई मेरो मुटुको टुक्रा नगरी हराउँदा कस्तो भयो होला सोचेका छौ तिमीहरूले? तिमीहरूले जहिले मलाई गलत देख्यो होइन? तर मेरी नगरी हराएकी छैन, आउँछिन् मेरी नगरी, छिट्टै आउला।
भाउजू, ए भाउजू, भाउजू,
किन आत्तिँदै बोलाउनु भएको बाबु? के भयो?
तपाईँले सीतालाई देख्नुभएको छ?
किन के भयो र बाबु?
खै सीता हराएको 2 दिन भइसक्यो, कहाँ गइन् कता गइन् केही थाहा छैन अरे।
कतै गइन् होला नि बाबु?
होइन भाउजू, उसको बाबाले नै फोन गरेर भन्नुभएको, साँच्चै नै हराइछिन् सीता। लु भाउजू, सीतालाई खोज्न झट्टै गइहालौँ। लु हिँड्नु हिँड्नु हिँड्नु।
त्यो राम कहाँ गयो होला? गाउँलेहरूले थाहा पायो भने बर्बादै हुन्छ। कहाँ गयो त्यो?
उठ उठ, तिमी उठ उठ उठ। आज मलाई तिमीले सल्काइदिएको चुरोट तान्न मन लाग्यो। लौ सल्काइदियो, सल्काइदियो, ल सल्का, ल सल्का, सल्काउ, सल्का, सल्का। तिमीले सल्काइदिएको चुरोटको नसा बेग्लै छ। यो त चुरोट होइन, गाँजा हो, गाँजा। अब तिमीले पनि चुरोट खान सिक्नुपर्छ। पछि बुढाबुढी भएपछि सँगै बसेर सर्को लाउनुको मजै बेग्लै छ।
बचाऊ!
बोलिस् भने के हुन्छ थाहा छ नि तँलाई? को?
तेरो बाउ।
बुढा कस्तो रोमान्टिक भइरहेको थियो, म किन आएको? जानु अहिले।
किन आएको रे? मुला तेरो बाउको बिहे हुन लागिसक्यो।
के
ए मुला खुर्खुरा आइज न, मेरो कुरा ध्यान दिएर सुन। गाउँमा मान्छे हराएको हल्ला भइरहेछ।
को हराएछ फेरि? अञ्जली हराएको हल्ला?
अञ्जली होइन, सीता रहेछ के।
ह्या बुढा पनि, हामीले किडन्याप गरे अञ्जली। अञ्जली मसँग छँदैछ, त्यो सीता हराएर के भयो त नि?
गोरु सीता हराएकोबाट अञ्जली हराएको कुरा पनि थाहा हुन सक्छ। यो कुरालाई हामीले जति सक्यो गुपचुप राख्नुपर्छ, बुझिस्?
बुझे ड्याड, बुझे।
ल हिँड्छु। सीता,
कहाँ गएको?
सीता
गाह्रो छ।
कहाँ गयो होला? सीता, सीता
ए सीता,
माथि जाउँ।
खै भेटिँदैन होला हौ सीता त कहाँ गएको? सीतालाई खोज्ने अब एउटै उपाय छ। अञ्जलीलाई सीताको सबै कुरा थाहा हुन्छ। पहिले अञ्जलीलाई खोजौँ।
अञ्जली, अञ्जली, अञ्जली कहाँ छिन्?
पहिला अञ्जलीलाई त खोजौँ, त्यस पछाडि त भेटिहालिन्छ।
कहाँ खोज्नु अञ्जलीलाई? अञ्जली हिजै मामर गइसके।
लौ के भन्नुहुन्छ? हिजो बेलुका अञ्जलीले घाँस काटिरहेको मैले देखे हुँ।
हिजो बेलुका साँझ झोला बोकेर हिँडेको मैले देखेको। त्यहाँमाथि मैले अञ्जली त कहाँ जान लाग्यो भनेर सोधेको, मामघर जान लाग्यो भन्दै थिएँ।
अब खोज्न हिँडेको सीतालाई कहाँ अञ्जलीको कुरा गरेर बसिरहेको? जाउँ बरु सीतालाई खोज्नलाई।
त्यही त भनेको, सधैँ मर्छु भनेर डाँडा खाएर जान्थे, नमरिसक्यो कि।
ए के बोलिरहेको, त्यस्तो अशुभ नबोल्नु न, बरु खोज्नै चाहिँ जाउँ।
ल जाउँ जाउँ।
जाउँ जाउँ, पल्ला घारीतिर जाउँ, भिरतिर जाउँ।
ए सीता कहाँ छौ बा?
कहाँ गयो?
सीता सीता, सीता
कहाँ गयो होला के? हे भगवान।
कता चाहिँ गयो त्यो? सीता, ए जाउँ माथि। सीता,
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 सीता, सीता,
सीता,
सीता,
तलतिर खोल, तलतिर, तलतिर। सीता,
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 सीता, सीता।
पहिला बरु सब ठिक थियो। यो सबको मूल जड नै अर्जुन हो। यदि अर्जुनले त्यस्तो चिठी नलेखेको भए र रामले म अर्जुनसँग रिसाएको थाहा नपाएको भए आज यस्तो हालत हुने थिएन। अब यो जङ्गाडबाट कसरी निक्ल्यौँ? न त मेरो लागि बोलिदिने कोही छ, न त मेरो लागि सोचिदिने कोही छ।
म त जिउँदै रहेछु है, मर्छु मात्रै भनेर कहाँ हुँदो रहेछ र? पटक पटक मर्ने कोसिस गर्दा पनि म मरिन। अब म मर्दिनँ र मर्ने कोसिस पनि गर्दिनँ।
सीता,
सीता भेट्यो, सीता भेट्यो।
सीता भेट्यो, आऊ, सीता भेट्यो, आऊ।
सीता, तिमी किन यहाँ, किन घर छोडेर हिँडेको?
मलाई एक्लै बस्न मन लाग्यो, त्यसैले यहाँ आएर बसेकी।
होइन हो नानी, तनाव पनि कति भने घरमा चुप लाएर बोल्न सक्दैन मान्छे पनि।
नानी, अब यसरी हुँदैन, अब तिमीले सुध्रिनुपर्छ। हेर त, तिमीले गर्दा हामीलाई कति तनाव भयो।
थाहा छ, अब यसरी हुँदैन, मैले बाँच्न सिक्नुपर्छ र अबदेखि हजुरलाई यसरी तनाव पनि दिँदिनँ।